ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे राधे, जय श्रीमन्नारायण। हजुरहरू सबैलाई सर्वविदितै छ, सदा चाहिँ आज पनि म आजको पञ्चाङ्गको विषयमा लिएर उपस्थित भएको छु। पञ्चाङ्ग सम्बन्धी जानकारी दिनको लागि यस च्यानलको नाम रहेको छ गुरुको भिडियो। गुरुको भिडियो भनेर सर्च गर्नुभयो भने भेटिन्छ, अथवा @PNPaudel99 search गर्नुभयो भने यस च्यानल भेटिन्छ। यस च्यानलमा सदा चाहिँ पञ्चाङ्ग सम्बन्धीको जानकारी र केही समय पश्चात राशिफल सम्बन्धी र पर्व सम्बन्धी अथवा विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू लिएर मैले यहाँहरूलाई पस्किनेछु भन्ने प्रतिबद्धता जनाउँदै आउनुहोस् आजको पञ्चाङ्गको विषयमा जानकारी लिउँ। आज विक्रम सम्वत 2082 साल फागुन 10 गते, त्यसै गरी इस्वी सम्वत 2026 फेब्रुअरी 22 तारिक रहेको छ भने शक सम्वत 1947 रहेको छ। त्यसै गरी नेपाल सम्वत 1146 चिल्लाथ्व, सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण, शिशिर ऋतु चलेको छ भने आज आइतबार फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि दिउँसो 12 बजेसम्म छ। तदुपरान्त षष्ठी प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र बेलुका 6 बजेर 54 मिनटसम्म छ। त्यस पछाडि भरणी नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग, योगमा शुक्ल योग रहेको छ दिउँसो 2 बजेर 18 मिनटसम्म। त्यस पछाडि ब्रह्मयोग प्रारम्भ हुनेछ। बालव नाम गरेको करण चलेको छ दिउँसो 12 बजेसम्म। त्यस पछाडि राति 10 बजेर 58 मिनटसम्म कौलव नाम गरेको करण चल्नेछ र तदुपरान्त तैतिल नाम गरेको करण चल्नेछ। दर्शकवृन्दहरू, यस महिनैभरि कुम्भ राशिमा चाहिँ सूर्यनारायण विचरण गर्नुहुनेछ भने आज चन्द्रमा मेष राशिमा भ्रमण गरिरहेका छन्। देवगुरु बृहस्पति मिथुन राशिमा भ्रमण गरिरहेका छन्। आनन्दादि योगमा आनन्द नाम गरेको योग आज चलेको छ। सूर्य उदय बिहान 6 बजेर 37 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा हुनेछ। जम्मा जम्मी दिनमान सूर्य उदयदेखि सूर्यास्तसम्मको समय 11 घन्टा 22 मिनटको रहनेछ भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। आज विशेष गरी कार्यक्रमहरू कुनै पनि प्रकारको त्यस्तो पर्व विशेषहरू परेको छैन। शुभ साहित्य तथा मुहुर्तहरूमा आज रुद्राभिषेक गर्ने साइत पनि जुरेको छ र हवन गर्ने साइत पनि जुरेको छ। त्यस कारणले रुद्राभिषेक हवन जुरेको बेलामा कुनै पनि कार्य गर्नको लागि चाहिँ सहज हुनेछ, कार्य गर्न पाइन्छ। जस्तो प्रकारले रुद्री गर्न पाइयो, हवन गर्न पाइयो, ग्रह पूजाहरू, वास्तु पूजाहरू, सत्यनारायण पूजा भयो, लक्ष्यवर्तिका दीप प्रज्वलन आदि इत्यादि हवनसँग सम्बन्धित सबै प्रकारको कर्महरू गर्नलाई आज जुरेको छ भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र पुनः भोलिका दिनमा आज जस्तै गरी सदा झैँ पञ्चाङ्ग सम्बन्धी जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्ने बाचाको साथमा आजलाई बिदा हुन्छु। राधे राधे, जय श्रीमन्नारायण।